गुड मर्निङ, शुभ प्रभात। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ आजको यो नयाँ बिहानीमा। नमस्कार, म शान्त प्रधान। मेरो आफ्नो नित्य अभ्यास, मेरो आफ्नो प्रयोगशालाको अभ्यास सकेर हजुरहरूसँग केही दिनपछि आएको चाहिँ छु र यहाँहरूले मेरो अभ्यास गरेको भिडियोहरूलाई कसले कति हेर्दै हुनुहुन्छ हैन, जसले हेर्दै हुनुहुन्छ हेरेर त केही पनि भन्नेवाला चाहिँ छैन, नभनेको सुनेर नि त्यो आफूले चाहिँ गर्दै हुनुहुन्छ है गर्दै हुनुहुन्न। मुख्य कुरो भनेको आफूले आफैलाई रूपान्तरण गर्ने विषय हो। मैले हजुरहरूसँग फेरि पनि यो भिडियो लिएर आउनुको मुख्य लक्ष्य भनेको चाहिँ यहाँहरूको स्वास्थ्यमा समस्याहरू चाहिँ भरसक नआओस् भन्नको लागि, विशेष गरेर अहिले चाहिँ जाडोको मौसम छ, अब अलिकति हाम्रो चाहिँ शरीरहरू पनि एकदम चाहिँ अब कठाङ्ग्रिएको स्थिति अथवा नसाहरू पनि एकदम चाहिँ खुम्चिएको स्थिति हुन्छ। यसमा चाहिँ रक्त सञ्चारको चाहिँ एकदम समस्या आउन सक्छ, श्वास प्रश्वासको समस्या आउन सक्छ हैन, लगायतका अरू विभिन्न खालका कुनै हाम्रो चाहिँ शरीरको कुनै अङ्गमा त्यो खालको केही ब्लकेज भयो, केही भयो भनेदेखि अरू अन्य खालका रोगहरूको पनि सङ्क्रमण हुनसक्छ। यो खालको एउटा अवस्थाबाट हामीले आफूले आफैलाई बचाउन सकिन्छ। हामीलाई बचाउने भनेको केवल औषधिले मात्रै होइन, डाक्टर वैद्यले मात्रै होइन, सबैभन्दा पहिला आफूले आफूले आफैलाई चाहिँ अलिकति याद गर्न सकियो भने, आफूले आफैलाई अलिकति केयर गर्न सकियो भनेदेखि हामी अलिक चाहिँ सरल जीवन हामी बिताउन सक्छौँ है। त्यो मेरो आफ्नो अनुभव मैले यहाँहरूसँग सेयर गरेँ। र आज म 45 मिनटको एउटा साधना, मैले समाधि साधनाको नामबाट त्यसलाई बुझ्ने गरेको छु। त्यो समाधि साधना भनेको चाहिँ ध्यानको अलि माथिल्लो स्तरको चाहिँ साधना हो त्यो। त्यसमा चाहिँ म 10 मिनट पुरा श्वास चाहिँ आएको गएको म ध्यान दिन्छु र श्वासलाई सकेसम्म म लामो र गहिरो बनाउन प्रयास गर्छु। 10 मिनटमा 100 पटकभन्दा बढी चाहिँ अब भरसक श्वास नकटोस् भनेर त्यसलाई गनी गनी पनि गर्न सकिन्छ। त्यसपछि अर्को 15 मिनट चाहिँ म पुरै नाभिबाट चाहिँ श्वास लिन्छु, नाभिबाट श्वास छोड्छु र त्यतिखेर 15 मिनटमा पनि भरसक चाहिँ 100 पटकभन्दा बढी चाहिँ श्वास नफेरियोस् है। त्यति लामो आफूले एउटा चाहिँ अब होसपूर्वक सचेतनताका चाहिँ साथ श्वासलाई लामो र गहिरो बनाउने एउटा अभ्यास हुनेछ है। यति भइसकेपछि स्वाभाविक रूपमा म अब मेरो श्वास लामो र गहिरो आफै भइसकेको हुनेछ र त्यतिखेर 20 मिनट चाहिँ म पुरै आँखा बन्द गरेर मेरुदण्ड, ढाड, गर्दन, कम्मर शिला सिधा राखेर हातलाई ज्ञान मुद्रा अथवा ध्यान मुद्रा जुनसुकै मुद्रा पनि राख्न सकिन्छ। अथवा अब यहाँहरूले चाहिँ अब यसलाई आफू खुसी होइन, आफ्नो समय सुविधा अनुसार जति मिनट बस्न सक्नुहुन्छ बस्नुहुन्छ। त्यो अब बस्दाखेरि पनि अब यसरी नै बस्नुपर्छ उसरी नै बस्नुपर्छ भन्ने आफूलाई जसरी सजिलो लाग्छ बस्नुहोला। त बस्दाखेरि भर्सक मेरुदण्ड, ढाड, गर्दन, कम्मर सिधा राख्ने। यदि त्यस्तो चाहिँ समस्या छ भनेदेखि, कुनै ढाडको चाहिँ समस्या छ भने अडेस पनि लाग्न सकिन्छ, होइन अडेस लागेर पनि त्यसरी बस्न सकिँदैन भने गोडा पसारेर पनि मात्रै पनि बस्न सकिन्छ, अथवा त्यति पनि मात्रै सकिएन भनेदेखि पुरै चाहिँ सुतेर सब जस्तै होइन, सब भनेको थाहा छ नि होइन, नचटपटाइकन बस्ने एउटा आसन हो त्यो, अत्यन्तै सजिलो आसन हुन्छ त्यो, ध्यानको लागि पनि म त्यो सजिलो आसन हो। त्यो शवासनमा पनि गएर पनि यहाँहरूले ध्यान गर्न सक्नुहुन्छ होइन। यहाँहरूको आफ्नो जे आफूलाई चाहिँ सुविधा हुन्छ त्यो गर्नुहोला। र यसको निम्ति पनि याद गर्नु कि त्यो 20 मिनटको समय हुनेछ त्यो चाहिँ मेरो चाहिँ है, अब हजुरको आफ्नो छ। अन्त 20 मिनटमा पनि म गनी गनी सम्भवतः त्यो 100 पटक मेरो नाग्दैन। म त्यसरी अलिकति गहिरो ध्यानमा जान्छु र पुरै आफूलाई यो अन्तर आकाशमा आफूलाई चाहिँ पुरै हराउने छु। आँखा चिम्लेर पुरै त्यो अँध्यारो आकाश जुन देखिन्छ भित्र, बाहिरको आकाशभन्दा भित्रको कति त्यो विराट आकाश, त्यही आकाशको त्यो शून्यतामा, त्यो अँध्यारोमा म आफूलाई चाहिँ त्यहीँ मिलाउने छु, त्यहीँ खोज्ने छु, त्यही आनन्द भावको साथ साथ म टिक्नेछु। त्यहाँ जे हुन्छ म त्यसलाई चाहिँ स्वीकार्छु है। यहाँहरूले पनि आफ्नो अभ्यास त्यो गर्नुहोला। र त्यसको निम्ति सबभन्दा पहिला थोरै म अलिकति पुतली आसन गरेर आफूलाई अलिकति बस्न सजिलो हुन्छ, यो सजिलो बनाउनुको निम्ति पुतली आसन गरेर अलिकति थोरै सूक्ष्म ध्यान गर्छु, त्यसपछि म त्यो ध्यान गर्छु है त। अब चाहिँ सुरु गरौँ। पुतली आसन भनेको अब यसरी दुइटै गोडालाई यसरी जोड्ने होइन। त्यसपछि यो अब श्वास छोड्दै मेरुदण्ड ढाड गर्दन कमर शिरलाई सिधा राख्ने, अनि श्वास छोड्दै यो चाहिँ अब पुतलीले चाहिँ फटफटाए जस्तो यसो गरेर श्वास छोड्दै 50 है। अलि अझै भनौँ, अझै फेरि एकचोटि। 40, 41, 42, 43, 44, 45, 46, 47, 48, 49, 50। यसो भनेपछि हेर्नु त कति सजिलो है। अब अझै यसलाई सजिलो पार्नको लागि पहिला श्वास भरौँ त, पुरा श्वास भर्ने, अब श्वास छोड्ने हो नि, श्वास छोडेर अनि तल जाने जाने जाने, तल जाने तल जाने तल जाने, सकेसम्म यो निधारले जमिन छुने प्रयास गर्ने, छुन्छ भने छुयो, छुएन भने नछुनुहोस् है त। यसो गर्दाखेरि यता यसरी खुकुलो हुन्छ, पुरा यो खुकुलो हुँदाखेरि हामीलाई बस्न सजिलो हुन्छ। फेरि अब माथि श्वास लिँदै माथि आउँ, अब फेरि श्वास छोडौँ, तल जाउँ, माथि आउँ। कस्तो भइहाल्यो नि त। अब अलिकति गोडालाई पनि थोरै चलाउँ है। घुँडा दुख्ने समस्या छ भने यसो अलिक मजाले यसरी थर्काइयो भने घुँडालाई आराम हुन्छ है। यसरी र यसलाई यसरी यसो गरेर पनि हुन्छ। 3 4 5 6 7 8 श्वास छोड्ने, 20, फेरि दुई साइड 10। ल फेरि एकचोटि पुतली आसन गर्नु फेरि। 27, 28, 29, 30, 31, 33, 34, 35, 36, 37, 39, 40, 41, 42, 43, 45, 46, 47, 48, 49, 50। हेर्दा कस्तो भयो? अब सजिलो हुन्छ भने बस्नु लाग्यो त यसरी यसरी गर्ने, यसरी गर्छ है। यो सजिलो, यसरी बस्नको लागि सजिलोको लागि हो, शरीरलाई चलाएको। अब यो पछि अब हामी ध्यानमा जान्छौँ है। ध्यानमा जाँदाखेरि आफूलाई सजिलो गरेर बस्ने यसरी। अब सबभन्दा पहिले है पुरै यसरी हातलाई ज्ञान मुद्रामा राख्ने, मेरुदण्ड ढाड गर्दन कमर शिर सिधा, अनि ध्यान चाहिँ श्वासमा, यसरी श्वास चाहिँ सकेसम्म लामो र गहिरो बनाउने, दुईटै नासिकाबाट श्वास जाओस्, दुईटै नासिकाबाट आओस्, एकदम थाहा पाएर अभ्यास गर्ने। त्यसरी अब म त्यसको चाहिँ ध्यानको सङ्गीत लगाउँछु ल पहिला।
ल अब यसरी यो 10 मिनटको एउटा सङ्गीत बज्छ। त्यतिखेर म श्वास भित्र आउँदा र बाहिर जाँदा, बाहिर जाँदा भित्र आउँदा होइन, पुरै मेरो ध्यान श्वास सँगसँगै हुन्छ। मन र श्वास मेरो एकै ठाउँ हुन्छ है। श्वास भित्र जाँदा मन भित्रै जान्छ, श्वास बाहिर जाँदा मन भित्रै जान्छ। यसरी पुरै, अनि आँखाले पुरै त्यही श्वासलाई हेर्ने, आँखा बन्द गर्न सकिन्छ यसरी पुरै बन्द गर्ने, सकेसम्म एकदम लामो र गहिरो बनाउने श्वासलाई। श्वासलाई लामो र गहिरो बनाउनुको निम्ति श्वास पुरा श्वास लिने अनि एकछिन अडिने, अनि फेरि श्वास छोड्ने अनि एकछिन अडिने। यसो गर्दाखेरि कुम्भक भनेर भन्छौँ हामी, त्यो कुम्भकको प्रयोग गरेर यसरी गर्दाखेरि के हुन्छ भने त्यो श्वास चाहिँ लामो र गहिरो हुन्छ कि आफै, है त।
याद गर्नु त पुरै श्वास लिँदाखेरि पुरै हाम्रो नाभिसम्म पुगेर नाभि फक्रिएको चाहिँ छ होइन, माथि उठेको छ। यसरी श्वास छोड्दाखेरि पुरै सपक्क होइन नाभिभित्र गएको चाहिँ छ, याद गर्ने है, पुरै याद गर्ने। त्यसै पनि हाम्रो नाभि कति सक्रिय भइसक्यो याद गर्ने। र श्वास र नाभिको सम्बन्ध अत्यन्तै महत्त्वपूर्ण हुन्छ, अत्यन्तै घनिष्ठ हुन्छ। जब श्वासको हामी पुरै श्वास लिँदा नाभिमै असर पर्छ हैन। सुरु सुरुमा अब हामी आमाको गर्भमा हुँदाखेरि त्यही नाभिबाटै श्वास लिन्थ्यौँ, हेर्नु त, श्वास पनि त्यही नाभिबाटै लिन्थ्यौँ। आमाले खानुभएको त्यो पौष्टिक तत्त्वहरू त्यही नाभिबाटै हामी प्राप्त गर्थ्यौँ र हाम्रो आफ्नो चाहिँ जीवन चाहिँ सुरु भएको छ। महसुस गर्नुहोस् त, हाम्रो 9 महिना हामीले चाहिँ आमाको गर्भमा हुँदाखेरि त्यो नाभि नै थियो हाम्रो मुख्य अङ्ग। र अहिले पनि हाम्रो नाभि हाम्रो अत्यन्तै महत्त्वपूर्ण अङ्ग हो। र अझै त्यसमाथि पनि अब हाम्रो चाहिँ यो श्वास प्रश्वासको क्रियामा त्यसको ठुलो भूमिका हुन्छ। र सँगसँगै अब हाम्रो चाहिँ शरीरमा ऊर्जाको त्यो मुख्य केन्द्र हो। सबै हाम्रो चाहिँ ऊर्जाको चाहिँ पुरै विस्तार हुने चाहिँ केन्द्र नै त्यहीँबाटै हो। नाभिको शरीरको हरेक अङ्गहरूसँग चाहिँ त्यसको सम्बन्ध हुन्छ। त्यसलाई पुरै अन्त श्वास लिँदाखेरि माथि टक्क उठ्यो, श्वास छोड्दाखेरि सपक्क तल गयो। यसरी सजिलो गरेर ध्यान पुरै श्वासमा है। ध्यान जब हामी श्वासमा ध्यान लगाउँछौँ तब हाम्रो मन खाली हुन्छ, मनमा कुनै कुराहरू खेल्न पाउँदैन। नत्र भने यो मनमा चाहिँ अब दिनमा चाहिँ 50-60 हजार 70-72 हजार चाहिँ विचारहरू चाहिँ आउँछ भनेर भन्नुहुन्छ हाम्रो चाहिँ ऋषिमुनिहरूले। याद गर्नु, जब हामी चाहिँ श्वासमा हामी चाहिँ ध्यान दिन्छौँ, जब हामी चाहिँ श्वासलाई चाहिँ सम्झिन्छौँ, अनि जब हामी चाहिँ श्वास सँगसँगै भित्र जाँदा चाहिँ श्वास सँगसँगै आफ्नो मन, अनि बाहिर जाँदा श्वास सँगसँगै आफ्नो मन गऱ्यो भने पुरै आफूलाई वर्तमानमा टिकाउन सकिन्छ। र 10 मिनट हामीले यो श्वासभित्र जाँदा र बाहिर आउँदाको चाहिँ त्यो ध्यान दियौँ होइन। यसलाई भगवान् गौतम बुद्धले आनापान चाहिँ सती ध्यान भनेर अभ्यास गर्नुभएको र यसैबाट उहाँले चाहिँ आफ्नो चाहिँ सिद्ध त्यो बुद्धत्व प्राप्त गर्नुभएको हो है। अत्यन्तै महत्त्वपूर्ण विधि हामीले चाहिँ सम्पन्न गऱ्यौँ। अब यो पछि अझै त्योभन्दा महत्त्वपूर्ण अब अलि उज्यालो चाहिँ म बत्ती निभाउँछु है त। अब अझै त्योभन्दा महत्त्वपूर्ण अब चाहिँ त्यही नाभिमै पुरै नाभिको ध्यान गर्छ। यसै पहिला हात मलाउँ है, पुरै यसरी हात मलाउँछ र हातलाई तातो हुन्छ, हातमा ऊर्जा आउँछ, अनि त्यो ऊर्जा चाहिँ लगाएर चाहिँ नाभिमा यसरी राख्ने 15 मिनट है। 15 मिनट पनि त्यहाँ पनि पुरै लामो र गहिरो श्वास लिने। सुरु गरौँ। र यहाँ चाहिँ हाम्रो चाहिँ श्वास नाकबाटै आएको नाकबाट गएको हुन्छ नि होइन, तर फिल चाहिँ के गरौँ भने नाभिले नै लिन्छ है, त्यो याद गर्नु होला। किनभने हाम्रो हरेक चाहिँ शरीरको हरेक अङ्गहरू चाहिँ आफ्नो आफ्नो चाहिँ संवेदना छ, उनीहरूको आफ्नो आफ्नो चाहिँ उनीहरूको चाहिँ चेतना छ। त यो हो हाम्रो श्वास पनि अहिले चाहिँ के हुन्छ भने नाभिले आफै पनि नाभिले चाहिँ श्वास लिन्छ, आफै छोड्छ, त्यो याद गरौँ ल। पुरै श्वास लिँदा पुरै नाभिबाट श्वास लिने, पुरा श्वास लिँदाखेरि त नाभि टक्क माथि आउँछ हो, अनि त्यो लिएको श्वास चाहिँ पुरै शरीरभरि फैलिन्छ हो। अनि सपक्क श्वास छोड्दा फेरि नाभिले नै श्वास छोड्छ, त्यहीँबाट श्वास फेरि सपक्क फेरि जान्छ। जाँदाखेरि शरीरको हरेक कोष कोषबाट चाहिँ अब त्यो बाहिर गएको छ, त्यो विजातीय तत्त्वहरू बाहिर जान्छ र हामी चाहिँ स्वस्थ हुन्छ, हाम्रो मन पनि शान्त हुन्छ, एकाग्र हुँदै जान्छ। र भरे यो 15 मिनटको यो अभ्यासले हामी अरू 20 मिनट मात्रै होइन, घन्टौँ पनि अब हामी चाहिँ एकदम साधनामा जान सक्छौँ, गहिरो ध्यानमा जान सक्छौँ है त। अब 15 मिनट छ यो, 15 मिनटमा भर्सक यो पनि 100 ननाएको छ है, याद गर्ने, गनेरै गर्नुहुन्छ भने पनि गर्दा हुन्छ। पुरै नाभिमा ध्यान, नाभिले नै श्वास लिएको, नाभिले नै श्वास छोडेको फिल गर्ने। श्वास लिँदा र छोड्दा भर्सक त्यो लिएको छोडेको आवाज आफूले नसुनियोस्, एकदम कुनै हतार नगरिकन एकदम सावधानीपूर्वक, एकदम होसपूर्वक पुरा श्वास लिएको र पुरै नाभि फक्रेको याद गर्ने। नाभि अब फेरि अब श्वास छोड्दा पुरै नाभि सपक्क भित्र गएको याद गर्ने, पुरै नाभिमा ध्यान, नाभिमा ध्यान। हाम्रो आँखा बन्द छ, त्यो बन्द आँखाले पनि पुरै नानी चाहिँ नचलाइकन त्यही नाभिमै हेर्ने, पुरै त्यो नाभि हेर्ने, पुरै नाभि सपक्क भित्र गएको, श्वास लिँदा माथि जुन टक्क उठेको त्यो सबै नाभिले याद, नाभिको जुन छ त्यो क्रिया त्यसलाई याद गर्ने। आँखाले पनि पुरै याद, बाहिरको कहीँ अब संसार हेर्नु चाहिँ छैन, हामीले आफ्नै भित्रको नाभिलाई याद गर्ने। र यसरी नाभिको साधना गर्दै जाँदाखेरि नाभि एकदमै हाम्रो चाहिँ सक्रिय हुन्छ, स्वस्थ हुन्छ, सन्तुलित हुन्छ। त त्यो भयो भनेदेखि हाम्रो चाहिँ पेटसँग सम्बन्धित विभिन्न अङ्गहरूमा लाग्ने चाहिँ रोगहरू अथवा पेटभन्दा तलका चाहिँ अरू पाइल्स, प्रोस्टेट लगायत महिलाहरूको चाहिँ पाठेघरका चाहिँ समस्याहरू, महिनावारीका चाहिँ समस्याहरू, त्यो समेतलाई पनि यसले यो पुरै नाभि स्वस्थ हुँदाखेरि पुरै तलका ती अङ्गहरू, मृगौलाहरू, कलेजोहरू त्यो सबै स्वस्थ हुन्छ, आफै स्वस्थ हुन्छ। पुरै यो श्वासको क्रियाले पुरै स्वस्थ बनाउँछ। त्यो ब्रह्माण्डीय ऊर्जा हामी प्राप्त गर्छौँ श्वासबाट, त्यसले चाहिँ पुरै स्वस्थ बनाउँछ। अन्त यो पुरै याद गर्ने र आफू चाहिँ स्वस्थ भएको महसुस गर्ने, पुरै म स्वस्थ छु भनेर त्यो भाव, जस्तो भाव उस्तै प्रभाव हुन्छ। आफू स्वस्थ छु भनेर जब भाव हामी लिन्छौँ तब आफ्नो चाहिँ मनमा एक खालको खुसी पैदा हुन्छ र त्यो खुसी हुँदाखेरि भित्रको हाम्रो हेप्पी हर्मोनहरू चाहिँ त्यो एकदम वृद्धि हुन्छ। सेराटोनिन, मेलाटोनिन भन्ने जस्ता खालका हर्मोनहरू हामीलाई चाहिँ खुसी बनाउने चाहिँ खुसी दिने हर्मोनहरू त्यो एक्टिभ हुन्छ। पुरै एक नासले श्वास लिने, पुरै हाम्रो हत्केलाबाट हाम्रो चाहिँ शरीरको चाहिँ सबै अङ्गहरूको सबै ऊर्जा पनि त्यो हत्केलामा केन्द्रित भएको छ र त्यो हत्केलाबाट नाभिमै त्यो ऊर्जा गइरहेको छ, नाभिले त्यो ऊर्जा पाइरहेको छ, त्यो महसुस गर्ने। ल, पुरै ध्यान नाभिमा, नाभि स्वस्थ छ भनेर भान गर्ने। मेरो नाभि स्वस्थ हुँदैछ महसुस गर्ने।
पछि म 20 मिनट हैन निरन्तर यही पोजिसनमा बस्छु है। पुरै ध्यानलाई ज्ञान मुद्रामा राख्छु यसरी, मेरुदण्ड, ढाड, गर्दन, कम्मरलाई यसरी सिधा राख्छु है 20 मिनट पुरै। त्यतिखेर झन् सकेसम्म म पुरै ध्यानमा गएर म पुरै मेरो मन, पुरै मन पनि पुरै शान्त बनाएर बस्ने चाहिँ पुरा 20 मिनट।
आजको मेरो साधना यहीँसम्म समाप्त भएको छ। यहाँहरू सबैको दिन शुभ रहोस्। हरिओम। पछि फेरि अरू नयाँ नयाँ अर्को चाहिँ साधनाहरू अभ्यास गरेर म यहाँहरूसँग आउनेछु। हरिओम, शुभ दिन।